संसारकै अति सुन्दर देश स्विट्जरल्यान्डमा हाम्रो बसाइ अवधिभर सबैभन्दा धेरै पटक पुगेको ठाउँ त्यस देशको उत्तर पश्चिम क्षेत्रमा करिब 24 वर्ग किलोमिटर फैलिएको सहर बासल हो। स्विट्जरल्यान्डको तेस्रो ठूलो यो सहरमा यस देशको जम्मा जनसङ्ख्या 84,92,998 जना मध्ये 1,64,488 जना मानिसको बसोबास रहेको छ। युरोपको प्रसिद्ध राइन नदीको किनारमा अवस्थित बासल सहर दुई ठूला देश फ्रान्स र जर्मनीसँग जोडिएको छ। बासल सहरबाट एक घण्टाको कार ड्राइभमा जर्मनीको फ्राइबर्ग र फ्रान्सको कोलमार सहरमा सजिलै पुग्न सकिन्छ। जर्मनी या फ्रान्सको भूमि मात्र टेक्न मन लाग्यो भने राइन नदी पार गर्नासाथ पुग्न सकिन्छ। सन् 2016 अक्टोबर महिनाको 1 तारिकका दिन जुरिक एयरपोर्टबाट 100 किलोमिटर टाढा बासल सहरको बोर्डरसम्म स्विस मित्र बारबराले सिधै पुर्याएकी थिइन्। तर रातभरि अनिदो र विमान यात्राको थकानले गर्दा घरिघरि निदाउँदै र घरिघरि सडक वरिपरिको सुन्दर दृश्य हेरेर रमाइलो मान्नुभन्दा बढी केही भएन। निन्द्राको सुरमै भए पनि पहिलो पटक स्विजरल्यान्डको भूमि टेकेको र कार यात्राको क्रममा देखिएको दृश्यको आधारमा मेरो मनमा झट्टै एउटा कुरा खेलिहाल्यो। त्यो के हो भने नेपाल र स्विजरल्यान्ड प्राकृतिक रूपमा समान छन्, तर फरक यति मात्र हो कि स्विजरल्यान्डलाई स्वर्ग झैँ व्यवस्थित गरिएको र बिचरा नेपाल चाहिँ बाँदरको हातमा नरिवल बनेको रहेछ। बासल सहरलाई राम्ररी निहाल्ने गरी हामी दोस्रो पटक अक्टोबर 3 तारिकमा जाने मौका पायौँ। हामी बसेको ठाउँ माग्दनदेखि बासलसम्मको दूरी 25 किलोमिटर अर्थात् 20 मिनटको कार ड्राइभको क्रममा स्विस मित्र मार्क रोनिगरले बासल सहरको बारेमा धेरै कुरा बताउँदै लगे। यस बारेमा हामीले Car Drive from Magden to Basel शीर्षकको भिडियो नै बनायौँ। सहर भन्नासाथ मनमा मानिसहरूको भिड, कोलाहल, ट्राफिक जाम आदिको कल्पना गरिन्छ। तर बासल सहरमा त्यसको विपरीत शान्त, सफा र सुन्दर वातावरण देख्यौँ। सडक र गल्लीहरूमा मानिसहरूको भिडभाड पनि कतै देखिएन। खुल्ला सडकमा फाटोफुट्टो मानिसहरू हिँडेको मात्र देखिन्थ्यो। बासलमा 15औं शताब्दीदेखिका वास्तुकलाले भरिपूर्ण प्राचीन सहर देख्ने अवसर पनि पाइयो। यहाँका मानिसहरूलाई साइट सिनको लागि टाढा धाउनु नपर्ने रहेछ। एउटै राइन नदीको किनार नै काफी हुँदो रहेछ। फराकिलो र कञ्चन सफा पानी बगेको राइन नदी देख्दा नै मनै लोभ्याउँदो रहेछ। त्यसैले हामी पनि नदीको पुलमाथि बसेर धित मरुन्जेल नदीलाई हेरिरह्यौँ। स्विस मित्र मार्क रोनिगरका अनुसार 50 वर्ष अघिसम्म राइन नदी पनि काठमाडौँको बागमती जस्तै दूषित रहेछ। विभिन्न कल कारखानाबाट निक्लने केमिकल र सहरको ढलले राइन नदीलाई गर्नुसम्म अत्याचार गरेको रहेछन्। तर अहिले त्यही राइन नदीमा मानिसहरू पौडी खेल्ने, डुङ्गा चलाउने र त्यसको सौन्दर्यता हेरेर मन्त्रमुग्ध हुने गर्छन्। गर्दा नहुँदो के रहेछ? हामी नेपालीमा गर्छु भन्ने भावना र आत्मअनुशासनको कमीले गर्दा आज हाम्रा नदीहरूले मानव अत्याचार खेपिरहनु परेका छन्। जे होस्, ढिलै भए पनि हाम्रो देशमा पनि बागमती लगायत अन्य विभिन्न नदीहरूलाई सफा गर्ने अभियान सुरु भएको छ। बागमती तथा अन्य विभिन्न नदीहरू सफा गर्ने अभियान अगाडि बढाइरहेका हाम्रा देशका थोरै महान व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको भावना र आत्मबललाई अझ उच्च बनाउने हरेक नागरिकको कर्तव्य होइन र? बासल सहरलाई स्विट्जरल्यान्डको कला र संस्कृतिको राजधानीको रूपमा मानिन्छ।
यहाँ विश्वकै सबैभन्दा पुरानो कन्स्ट म्युजियम रहेको छ, जसलाई सन् 1661 देखि सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। त्यो बाहेक बासल सहरमा करिब 40वटा म्युजियम, प्राचीन कला जगेर्ना गरी प्रस्तुत गर्न थिएटर, प्राचीन शास्त्रीय सङ्गीत जगेर्ना गर्न बासल सिम्फोनी अर्केस्ट्रा आदिले स्विट्जरल्यान्डकै गौरव बढाउन मद्दत गरेको छ। संस्कृतिकै कुरा गर्दा बासल सहरमा हरेक वर्ष फेब्रुअरी र मार्चको बीचमा अत्यन्तै रमाइलो बासलर फ्यासनाच जात्रा मनाइँदो रहेछ। हाम्रो देशमा गाई जात्राको अवसरमा विभिन्न प्रकारका हाँसो उठ्ने मुखुन्डो लगाउने र त्यही अनुरूपको पहिरनमा सडकमा जात्रा गर्ने चलन छ। झन्डै झन्डै उस्तै लाग्ने र हजारौं सङ्ख्यामा हुने सहभागीहरू सबैले विश्वका राजनीतिक नेताहरू, कमिक्सको चित्र, आर्मी अफिसरहरू आदिको मुखुन्डो लगाउने र सोही अनुरूपको पहिरनमा परेड गर्दा रहेछन्। हाम्रो भ्रमण अक्टोबर महिनामा परेकोले त्यो रमाइलो जात्रा हेर्ने अवसर पाएनौँ। बासल सहर पौराणिक वस्तु, कला र संस्कृतिका लागि मात्र प्रख्यात होइन। यहाँका अत्याधुनिक वास्तुकलाका नमुनाहरू प्रशस्तै भेट्न पाइन्छ। यहाँको बासल प्रदर्शनी केन्द्र लगायत आकाशै छुने खालका अत्याधुनिक भवनहरूलाई देख्दा मानिसले यति धेरै अचम्म लाग्दा भवनहरू कसरी बनाउन सकेका होलान् जस्तो लाग्छ। राइन नदीको उत्तरी भागमा अत्याधुनिक र गगनचुम्बी भवनहरू बनेका छन् भने दक्षिणी भागमा धेरैजसो भवनहरू झट्ट हेर्दा 5-6 तल्ला मात्र अग्लो देखिन्छ। वास्तविक रूपमा ती भवनहरू कम्तीमा 10-11 तल्लाका हुँदा रहेछन्। आखिर किन यस्तो? स्विट्जरल्यान्ड पनि पहाडी मुलुक भएकोले सहरका संरचनाहरूले पहाडी सुन्दरतालाई नछेकोस् भन्नका खातिर जमिनभन्दा माथि 5-6 तला देखिए तापनि सोही भवनमा जमिनभन्दा मुनि अर्को 5 तला जति बनेको हुँदो रहेछ। जमिनको उच्चतम उपयोग र सहरको सौन्दर्यता जोगाइराख्ने उपाय हामीले पनि सिकिहाल्ने कि। शिक्षा विकासका लागि पनि बासलले राम्रै लगानी गरेको पाइयो। स्विट्जरल्यान्डकै पहिलो विश्वविद्यालय बासल युनिभर्सिटी यही सहरमा रहेको छ। खेलकुद विकासका लागि बासल स्टेडियम छ। अचम्मको कुरा, यो रङ्गशालाको जमिनमुनि 5 तला रहेछ। सबैभन्दा तल अर्थात् 5 तला मुनि विशाल डिपार्टमेन्टल स्टोर छ। सो डिपार्टमेन्टल स्टोरमा किनमेल गर्ने अवसर पनि पाइयो। बासल रङ्गशालाको जमिन मुनि रहेको बाँकी 4 तलामा गाडी पार्किङको व्यवस्था मिलाइएको छ, जसले गर्दा जतिसुकै ठुलो खेलकुद प्रतियोगिता भए पनि पार्किङको समस्याले सहरको ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो पार्दैन। बासल रङ्गशालाको जस्तो दूरगामी सोच र व्यवस्थापन सहितको रङ्गशाला हाम्रो देशमा पनि बनाउन ढिला भएन र? बासलमा मानिसहरूको चहल पहल हुने ठाउँ भनेको मार्केट प्लाज हो। सिटी हलको चोकमा रहेको सो ठाउँमा हरेक हप्ताको 1-2 दिन खुल्ला बजार बस्ने गर्दछ। हाम्रो देशको गाउँघरमा लाग्ने हाट बजारको झझल्को दिने खालको सो बजारमा विशेष गरी तरकारी, फलफुल लगायत दैनिक उपभोग्य सामग्रीहरू बिक्रीमा राखिँदो रहेछ।
बासल पुगेपछि छुटाउनै नहुने ठाउँ स्विट्जरल्यान्डकै सबैभन्दा पुरानो चिडियाखाना हो। सन् 1874 जुलाई महिनाको 3 तारिकका दिनदेखि खुल्ला गरिएको सो चिडियाखाना 32 एकड़ जमिनमा फैलिएको छ। करिब 650 प्रजातिका चराचुरुङ्गी तथा करिब 7000 को सङ्ख्यामा जनावर रहेको सो चिडियाखानामा पुग्न हामीलाई स्विस मित्र मातलिनले साथ दिएकी थिइन्। बासल सहरको अवलोकन भ्रमणबाट हामीले अनुभव गरेका कुराहरू भनेको देश विकासका लागि दीर्घकालीन सोच र योजना नितान्त जरुरी छ भन्ने नै हो। प्राचीन सम्पदालाई जस्ताको त्यस्तै रूपमा संरक्षण गर्न र आधुनिक प्रविधि र विकासलाई समेत सँगसँगै कसरी लग्नुपर्छ भन्ने कुरा सिक्ने हो भने बासल सहरको भ्रमण गर्नै पर्छ। यसको अलावा देशको सीमित भूमिलाई अधिकतम उपयोग गर्ने र प्राकृतिक सुन्दरतालाई जगेर्ना गर्न जमिनमाथि भन्दा जमिन मुनि संरचनाको विकास गर्नुपर्छ भन्ने शिक्षा पनि पाइयो। अन्तमा हामीलाई पटक पटक विभिन्न बहानामा बासल सहर पुर्याई त्यहाँको अवलोकन भ्रमण गर्न साथ र सहयोग पुर्याउने स्विस मित्रहरू मार्क रोनिगर, बारबरा रोनिगर, मातलिन सुनियर तथा सम्पूर्ण रोनिगर परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।